नमस्कार दर्शकवृन्द, भूकम्पको विपद व्यवस्थापनमा सहयोगी बन्ने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी दुईजना चर्चित युवा सभासदसँग छौँ। नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सभासद रविन्द्र अधिकारी र एकीकृत नेकपा माओवादीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सभासद गणेशमान पुन हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
रविन्द्रजी, तपाईँको पार्टीले एक महिना अभियान थालेको थियो, त्यो अहिले कुन चरणमा पुगेको छ, केही भनिदिन सक्नुहुन्छ?
हाम्रो पार्टीले राष्ट्रिय स्वयंसेवक परिचालन भनेर एक महिने अभियान सञ्चालन गर्यो। त्यसभन्दा अगाडि हाम्रा पार्टीका जनसङ्गठनहरू, विद्यार्थी, युवा सङ्घ र अरू वर्गीय सङ्गठनहरूले पनि त्यस्तो अभियानहरू चालिरहेका थिए। हामीले खास गरिकन प्रभावित क्षेत्रहरू सबै ठाउँमा गरी 51वटा निर्वाचन क्षेत्रमा 51वटा टिमहरू र त्यसमा त्यो निर्वाचन क्षेत्रमा अरू थप टिमहरू पनि हामीले परिचालित गऱ्यौँ र आजका दिनसम्म पनि तिनीहरू काम गरिरहेका छन्। 4, 5, 6 गते 3 दिनको लागि हामीले चाहिँ सबै पार्टी सदस्य सबै क्रियाशील हुने बनाएका छौँ। यस बिचमा मलाई लाग्दछ स्वयंसेवकको रूपमा नेकपा एमालेका सदस्यहरूले, नेकपा एमालेका स्वयंसेवकहरूले, यदि राष्ट्रकै स्वयंसेवकहरू हुन् तिनीहरू धेरै मेहनत गरेर काम गरेका छन्। मलाई के लागिरहेको थियो भने हामी अलिकति बिग्रिसक्यौँ, अलिकति काम गर्न नसक्ने भइसक्यौँ, अथवा यसमा चाहिँ एक महिना चाहिँ काम कसरी हुने हुन्छ होला भन्ने पनि सोच्दै थिएँ। म विद्यार्थीहरूका सन्दर्भमा पनि त्यस सोच्दै थिएँ। म आफै विद्यार्थीको पार्टीको तर्फबाट हेर्ने इन्चार्ज पनि भएको हुनाले मलाई त्यो लागेको थियो। मैले सुरुवातदेखि नै पार्टीको भन्दा अझ अगाडि पनि विद्यार्थीहरूलाई परिचालित गरे हो। अहिले हेर्दाखेरि 5वटा क्षेत्रमा उल्लेखनीय सफलता हासिल भएको हामीले महसुस गरेका छौँ। सबैभन्दा पहिला त राष्ट्रप्रति अथवा यस्तो विपदको बेलामा काम गर्नुपर्दछ भन्ने स्वयंसेवी भावना जागृत भएको छ। दोस्रो, खास गरिकन उद्धार राहतका एउटा एक चरण थिए, भग्नावशेष हटाउने र अस्थायी आवासहरू निर्माण गर्ने, विद्यालयहरू निर्माण गर्ने, यो कामका निम्ति यो एकदमै धेरै प्रभावकारी भएको छ। अब जस्तो विभिन्न ठाउँमा गर्मीहरू हुने ठाउँमा बिहान अथवा साँझका समयहरू काम गरिरहेका छन् र रोटेसनमा पनि काम गरिरहेका छन् र त्यो कन्टिन्युस छ, निरन्तर छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यद्यपि अरू अरू अन्यत्र पनि होला, तर हामीले त्यो भनेका पनि थियौँ, जनताहरूलाई नै सहभागी गराएर सँगसँगै यो आइदिन्छन् गरिदिन्छन् भन्ने भावना होइन, सकेसम्म काम गर्ने संस्कृति विकास गर्ने तरिकाबाट अल्छी बनाउने तरिका, समुदायलाई अल्छी बनाउने होइन, समुदायलाई धेरै क्रियाशील बनाएर स्वयंसेवकहरू जाँदाखेरि अरू धेरै परिचालित हुने वातावरण निर्माण गर्नुपर्छ भनेर भनेका थियौँ। त्यो भएको छ। र सम्पदा र अरू सेक्टरमा पनि सम्पदाको संरक्षण र खास गरिकन त्यहाँका भग्नावशेष हटाउने क्षेत्रमा पनि उल्लेख्य सफलता हासिल भएको छ।
गणेशमानजी, तपाईँ आफै पनि विभिन्न ठाउँमा गएको हामीले तस्बिरहरू देखेका थियौँ। तपाईँको पार्टीले थालेको अभियान सकियो अथवा बाँकी छ, के छ पछिल्लो जानकारी?
र पार्टीले राष्ट्रिय श्रम अभियान भनेर चाहिँ केन्द्रीकृत अभियान चाहिँ सम्भवतः सबभन्दा पहिले थालेको थियो र त्यो अभियान को पहिलो चरण 15 दिन चाहिँ सम्पन्न भएर 15-16 दिनमा चाहिँ त्यसलाई फेरि चेन्ज गर्ने कामहरू चाहिँ भयो। र त्यो पहिलो चरण खास गरी पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र उपाध्यक्षहरू र पदाधिकारीहरू सहित उहाँहरू नै खटेको चरण थियो त्यो चरण भनेको। र दोस्रो चरण भनेको त्यसलाई फेरि अर्को फोर्स चाहिँ जुन जुन क्षेत्र, जुन जुन राज्यबाट ती क्षेत्रहरूमा चाहिँ कार्यविभाजन गरिएको थियो, त्यो टिम चाहिँ फेरि अहिले दोस्रो चरण परिचालित भइराखेको छ। र त्यसको अर्को पाटो भनेको त्यसको विकेन्द्रित चाहिँ कार्यक्रमहरू, विकेन्द्रित चाहिँ श्रम अभियान र त्यो भनेको विभिन्न जनसङ्गठनहरू, वाइसेल अनि त्यस्तै प्रकारले अरू विद्यार्थी सङ्गठन, होइन, साँच्चै भन्नुहुन्छ भने युवाहरूमा चाहिँ अग्रपङ्क्तिमा चाहिँ विद्यार्थीहरूले अहिले चाहिँ कामहरू गरिराखेका छन्। एउटा ताजा ब्लड भएको चाहिँ शक्ति पनि जसो लाग्छ मलाई, यो पनि भनौँ जसो लाग्छ मलाई। र वास्तवमा चाहिँ राजनीतिमा धेरै समावेश नभएका धेरै युवाहरू, ती युवाहरू पनि फेरि चाहिँ हामीसँग सँगसँगै चाहिँ सहकार्य गरेर चाहिँ पनि काम गरिराखेका छन्। यसरी कामहरू चाहिँ अगाडि बढिराखेको छ र अहिले पनि यो भइराखेको छ। र अहिले पछिल्लो चरण यसलाई हामी यो जनताको चाहिँ बाली बाली नाली चाहिँ स्याहार्ने र बाली लगाउने कुरासँग पनि हामी त्यसलाई चाहिँ जोडिराखेका छौँ, जोड्न चाहिँ अगाडि बढिराखेका छौँ। यसो गरिरहँदाखेरि मलाई के भन्न मन लाग्छ भने यी एक महिनाहरू अहिले चाहिँ जो भइराखेको छ, चालु भइराखेको छ, एकदमै रूपान्तरणकारी एक महिना जस्तो लाग्छ। यद्यपि भूकम्पको जुन चाहिँ एउटा विनाशकारी चाहिँ के अरे आयो, त्यो भयो र त्यो भइसकेपछि विकेन्द्रित हिसाबले त सुरुदेखि नै केही समय अगाडिदेखि नै चाहिँ के अरे केही समयदेखि नै त्यो सबै लागेको स्थिति थियो, तर त्यसलाई सङ्गठित रूप दिँदाखेरि वास्तवमा त्यसले चाहिँ धेरै ठुलो म्यासेज दिन सक्दो रहेछ भन्ने कुरा चाहिँ र एउटा आश्चर्यचकित आफैलाई पनि आश्चर्यचकित बनाउने गरी चाहिँ कामहरू चाहिँ हुँदो रहेछ भन्ने महसुस भइराखेको छ।
भनेपछि राजनीतिक दलहरूको सर्भिसिङ भयो यो बेलामा।
एकदमै सर्भिसिङ पनि भयो, आफैलाई रूपान्तरण गर्ने गरी चाहिँ।
रविन्द्रजी, अहिले विभिन्न हिसाबले पीडाग्रस्त क्षेत्रहरूको समस्याहरूका बारेमा चर्चा भइराखेको छ। तपाईँले स्थलगत रूपमा देखेको खास खास समस्या यी छन्, यसरी हल गर्नुपर्छ भन्ने के छ?
सबैभन्दा पहिलो चरणमा उद्धार थियो, केही राहत थियो, त्यो करिब सिद्धिएको छ। अब पनि राहत दिने कुरा गरियो भने त्यसले मान्छेलाई अल्छी बनाउने, काम नगर्ने बनाउने, काम नगर्ने बनाउनु भनेको कसैप्रति आश्रित हुने बनाउनु हो। हामी आश्रित जनसमुदाय, आश्रित नागरिक निर्माण गर्न चाहँदैनौँ। हामी आफ्नै पाखुरामा उभिने, आफ्नै श्रममा बाँच्ने, श्रमलाई सम्मान गर्ने र श्रम गर्ने संस्कृति, श्रम संस्कृति निर्माण गर्न चाहन्छौँ। अब यो एउटा चरण सिद्धि हो। अबको सन्दर्भमा देखिएका तीन चारवटा कुराहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त मनसुन आइरहेको छ, नजिकै आइरहेको छ। अस्थायी घर टहराहरू निर्माण गर्ने चरण अथवा अस्थायी सेल्टर, मान्छेको सुरक्षा, नागरिकको सुरक्षाका निम्ति अहिले पहिलो भनेको सेल्टर छ। दोस्रो चाहिँ खाद्यान्नको कुरा होला। तर खाद्यान्न चाहिँ तपाईँले चाहिँ खाद्यान्न आउँछ भन्ने बनाएर होइन, खाद्यान्नको भण्डारण पनि हुनु पर्यो, तर खेतीपातीमा पनि जानु पर्यो। मुख्य रूपमा चाहिँ अस्थायी सेल्टरको छ। र अर्को दोस्रो कुरा के छ भने जुन कतिपय गाउँहरू बस्न उपयुक्त छैनन् त्यसलाई स्थानान्तरण गर्नुपर्नेछ, होइन, सार्नुपर्नेछ। सार्दाखेरि त्यहाँको जीविकोपार्जनसँग जोडेर सार्नु पर्यो। हलो, कुटो, कोदालो, गाई, भैँसी, खेती बाली एक ठाउँमा छ र त्यसलाई तपाईँ टाढा, धेरै टाढा ल्याएर राख्न थाल्नुभयो भने के हुन्छ भने त्यहाँ त्यो बर्डन रूपमा हुन्छ, उसले केही पनि काम गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो नजिकै। अब अर्को एउटा के छ भने हामीले औद्योगिक काममा जान सक्ने जनशक्तिलाई हामीले औद्योगिक अरू चाहिँ जबहरू, रोजगारीहरू सिर्जना गर्न सकियो भने अलिक टाढा पनि लैजान सकिएला। तर आजलाई चाहिँ हामीले चाहिँ जहाँ जहाँ छ त्यहाँको नजिकको थलो जीविकोपार्जनसँग जोडेर सार्नुपर्नेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले केही टेक्निकल कामहरू गर्नुपर्नेछ। यो टेक्निकल कामहरू छिटो भइरहेका छैनन्। आज हाम्रा केही कानुन व्यवस्थाहरूलाई बदल्नुपर्नेछ अनि जनतालाई प्राविधिक सहयोग चाहिएको छ। त्यो ठाउँमा, त्यो माटोमा त्यसको परीक्षण गरेर बस्न हुने हो कि होइन दिनु पर्यो। प्राविधिक सेवा सरकारले उपलब्ध गराउनु पर्यो, होइन? रात 15,000 भन्ला अथवा पछाडि 2 लाख भनेको छ होला, त्यो एउटा ठाउँमा छ। तर पहिला सबै ठाउँको चाहिँ प्लान र केही मापदण्डहरू बनाएर सुविधाहरू यो कुराहरू चाहिँ राज्यले उपलब्ध गराउँछ, यो स्ट्यान्डर्डमा गर भन्ने हो। अब कोहीलाई 2 कोठा चाहिएला, कोहीलाई 4 कोठा चाहिएला, त्यो त उनीहरू आफ्नै स्वेच्छाले बनाउने कुरा हो। त्यो हिसाबमा लैजानुपर्छ। र मुख्य रूपमा के छ भने उनीहरूको नागरिकहरूको मनोबल बढाउनु पर्नेछ र सबै एक्टिभिटी हामी रिकन्स्ट्रक्सन भन्छौँ, पुनर्निर्माण भन्छौँ। पुनर्निर्माण भन्दाखेरि भत्किएका घर बनाउने, भत्किएका स्कुल बनाउने मात्रै जोडेका छौँ, होइन? कुरा के छ भने भत्किएको गतिविधि बढाउने हो। टुरिज्ममा, पर्यटनमा सुस्तता आयो, त्यसलाई क्रियाशील बनाउने हो, त्यो रिस्ट्रक्चरिङ हो, होइन? स्कुल पढ्ने त भयो स्कुल, होइन, भवन मात्रै कुरा होइन, त्यसलाई रिस्ट्रक्चरिङ गर्ने कुरा हो। आर्थिक गतिविधिलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने कुरा हो। जस्तो कतिपय हामी चाहिँ हाम्रो चाहिँ ठुला नेताहरू पनि भन्दै हुनुहुन्छ कि दाताले पैसा दिन्छन्, थापेर बस्ने मानसिकताले हामीले कहिले पनि हामी उँभो लाग्दैनौँ। दाताले खरब होइन, मैले यसो खरबौँ खरब देलान्, तर तपाईँले आफ्नै एक्टिभिटीबाट आर्थिक क्रियाकलाप, देशकै आर्थिक क्रियाकलापबाट चाहिँ तपाईँ जति बलियो हुनुहुन्छ दाताले दिएको पैसाले बलियो हुनुहुँदैन।
दाता सम्मेलनमा आउला हामी।
यी धेरै कुराहरूलाई एउटा एजुकेसन पनि आवश्यक छ। फाइनेन्सियल आर्थिक लिट्रेसी भन्छ के, आर्थिक विषयहरूलाई चाहिँ साक्षर गराउने, यस्ता विषयहरूमा साक्षर गराएर जनतालाई अरू डेभलपमेन्टसँग जोड्ने पनि अहिले आवश्यक छ।
गणेशमानजी, जे कुरा हुनुपर्थ्यो नभएको स्थलगत रूपमा के छ?
हजुर, हजुर, यहाँले ठिकै भन्नुभयो। जसो दोलखाका धेरै ठाउँमा म चाहिँ 16-17 दिन बसेँ र यस्तै प्रकारले काभ्रे, गोर्खा, धादिङ लगायतका ठाउँहरूमा हेर्दा के देखिन्छ भने राज्यको उपस्थिति अहिले पनि एकदमै न्यून छ र अहिले पछिल्लो चरण जसरी राष्ट्र नै पुरै चाहिँ एउटा 27 बुँदे सङ्कल्प प्रस्तावमा केन्द्रित भएर आयो नि, त्यो धेरै चाहिँ सकारात्मक कुरो, धेरै कठिनताका साथ त्यसलाई त्यो ठाउँमा आएको थियो, तर त्यसको कार्यान्वयनमा अहिले चाहिँ उदासीनता देखिन्छ। त्यसैले पहिलो कुरा त सरकारको नै गतिविधिलाई चाहिँ अगाडि बढाउनु पर्ने, उसको चाहिँ तदारुकतालाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। दोस्रो कुरा भनेको चाहिँ त्यहाँ भएको अहिले तत्कालैको चाहिँ जो समस्याहरू छ त्यो समस्याको पहिचानै हुन पनि सकिरहेको छैन। कतिपय सवालमा पहिचान हुने र उनीहरूलाई चाहिँ वर्गीकरण गर्ने र उनीहरूलाई चाहिँ उपयुक्त तरिकाले, जस्तो कि 27 बुँदे सङ्कल्पमै एउटा चाहिँ भूकम्प पीडित परिवारको चाहिँ परिचय पत्र भनेर भनेको थियो, त्यो पनि चाहिँ एकदमै नाम मात्रको, अहिले चाहिँ कतिपय चाहिँ ठाउँमा चाहिँ गाविस सचिवहरूले दिनै नसक्ने स्थिति यस्तो खालको छ। कमसेकम त्यसलाई आजको जमानामा एउटा टेक्नोलोजीको प्रयोग गरेर डिजिटल टाइपको त्यो जसले चाहिँ गर्दा चाहिँ सबै कुरा चाहिँ सहज तरिकाले गर्न सक्यो, त्यो एकै दिनमा लाखौँको सङ्ख्यामा जारी गर्न सकिने स्थिति हुँदाहुँदै पनि त्यहाँ पनि उदासीनताहरू चाहिँ देखा पर्छ। त्यसैले यस्ता कुरा, दोस्रो कुरा चाहिँ पहिचान होइन, समस्याहरूलाई पहिचान गर्ने कुरा। तेस्रो कुरा भनेको अहिले तात्कालिक पुनर्स्थापनाको कुरो, किनकि अघि चाहिँ माननीय रविन्द्रजीले नै भनिसक्नुभयो कि चाहिँ रेस्क्यु र रिलिफको कुरा करिब करिब चाहिँ यसको चरण चाहिँ पार गर्यो र त्यसको निरन्तरता हो। र अहिले भनेको पुनर्स्थापनाको पनि बिचमा चाहिँ छौँ हामी। त्यस कारण त्यो कुरा गर्नको निम्ति अलिकति सबै चाहिँ केन्द्रित भएर चाहिँ लाग्नुपर्ने, जनशक्ति परिचालन, जनसम्बन्ध आदिको हिसाबले चाहिँ राजनीतिक दलहरू, सङ्घ संस्थाहरू आदि लाग्नुपर्ने र त्यो सबै कुरालाई चाहिँ केन्द्रित गरेर चाहिँ सरकारले अलिक बढी ध्यान दिनुपर्ने चाहिँ त्यहाँनिर चाहिँ देखिन्छ। र अर्को कुरा भनेको अब यति नै बेला कतिपय बस्तीहरू पुरै नै त्यो ढाँचा फाटेर पुरै चाहिँ बस्नै नसक्ने स्थितिमा छन्, उनीहरूलाई पनि उचित तरिकाले त ट्रान्सफर गर्ने कुराहरू र उनीहरूको कल्चर, उनीहरूको त्यहाँको चाहिँ सबै उनीहरूको एउटा दिगोपनालाई पनि चाहिँ हामीले उनीहरूको आफ्नो मनोविज्ञानलाई पनि केही नहुने गरी चाहिँ जानुपर्ने। र अर्को विषय भनेको के लाग्छ भने ओभरअल काउन्सिलिङ, ओभरअल चाहिँ पुरै चाहिँ ल है हामी छौँ, हामी चाहिँ गर्छौँ, सबैले चाहिँ हामी गर्छौँ भनेर उहाँ चाहिँ मान्यजीले अघि भन्नुभयो जस्तै नि कुरा के भने मनोवैज्ञानिक हिसाबले पनि मान्छेलाई चाहिँ एउटा चाहिँ अलि चाहिँ मतलब चाहिँ अप गर्नुपर्ने स्थिति छ। त्यो सहितको अब बाँकी कुरा भनेको चाहिँ पुनर्निर्माण र नवनिर्माणको लागि होइन, जस्तै एकीकृत बस्ती विकासको कुरा होला र एउटा चाहिँ वैज्ञानिक हिसाबले भूविज्ञहरू चाहिँ सहितको एउटा टोलीले चाहिँ निर्माण गरेर चाहिँ यो चाहिँ जो शोकको एउटा चाहिँ पीडाको घडी छ यसलाई चाहिँ राष्ट्र निर्माण र नयाँ चाहिँ एउटा नवनिर्माणको, ठुलो नवनिर्माणको क्याम्पेनको लागि तयारी गर्ने र त्यतापट्टि चाहिँ लाग्ने चाहिँ चरण हो जस्तो लाग्छ मलाई।
रविन्द्रजी, अहिले हामीले पुनर्निर्माण नवनिर्माणको कुराकानी गर्दै गर्दा देशले दाता निकायहरूसँग छलफल पनि गर्दैछ, सम्मेलन नै गर्दैछ। यसको तयारी र तपाईँहरू सभासदको हिसाबले नजिकबाट हेर्दा के देख्नु भएको छ?
अब PDNA भन्छ होइन, पोस्ट डिजास्टर निड एसेसमेन्ट। यसमा दुईटा कुरा छ नारायणजी। म अलि सरल हिसाबबाट, यद्यपि म यसको छलफलमा रेगुलर छु विकास समितिको उसको हिसाबले, हाम्रो क्षति कति भयो एउटा पाटो हो, त्यो बनाउन कति लाग्छ अर्को पाटो हो। सरल हिसाबले अहिले थोत्रो एउटा घर चाहिँ को जति मूल्याङ्कन हुन्छ, अब त्यसलाई नयाँ स्ट्रक्चर बनाउँदाखेरि त्यति नै मूल्यमा बन्दैन। हामीले त्यो कुरालाई चाहिँ राम्रोसँग ध्यान दिनु आवश्यक छ होइन। त्यसले गर्दाखेरि अर्को खालि हामी चाहिँ मर्मत सम्भार र निर्माण जेनरल बनेको भत्केका निर्माणसँग मात्रै जोड्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। यो नवनिर्माणलाई, पुनर्निर्माणलाई मुलुकको टोटल आर्थिक विकाससँग जोड्नु पर्दछ, पूर्वाधारको विकाससँग जोड्नु पर्दछ। त्यसो भए पनि हामी फड्को मार्छौँ।
भनेको यो 14-15 जति जिल्ला प्रभावित छन् तिनमा मात्रै हेर्ने होइन कि बाँकी
होइन, 14-15 त छन्, तर तिनलाई पनि टोटल आर्थिक विकाससँग जोड्नु पर्यो। अनि अर्को सँगसँगै के छ भने अहिले जस्तो निड एसेसमेन्टमा त पर्दैन, तर एउटा कुरा ध्यान दिनुपर्ने के छ भने हामी कहाँ अरू बाँकी जति भूकम्पले प्रभाव पारेन, यदि त्यहाँ पनि भूकम्प जाने हो भने त त्यहाँ भत्कने अवस्था छ नि त। भनिसकेपछि तिनीहरूको पनि त्यहाँका पूर्वाधार घर आवासको सुधार र त्यहाँ चाहिँ एउटा नयाँ हामीले ल्याउने कि नल्याउने, हामी त्यस हिसाबबाट पनि हामी जानुपर्दछ। त्यसले गर्दाखेरि जति पनि पूर्वाधार बाटो बिजुलीको पूर्वाधार धेरै भत्किरहेछन् नि त, त्यसलाई अझ बलियो बनाउने कसरी जाने, नागरिकहरूका आवास गाउँमा र सहरमा कसरी व्यवस्थित गर्ने, हैन। यो आजको चाहिँ हामीले चाहिँ हाम्रा पैसाले हामी कति गर्न सक्छौँ, हैन। जस्तो निड एसेसमेन्ट भयो। म एउटा कुरा के भन्न चाहन्छु भने जम्मा करिब 670 69 70 चाहिँ अरब रुपियाँ भनेको 6 खरब 6.5 खरबभन्दा थोरै बढी चाहिँ रुपियाँ अस्ति निस्क्यो। 6.5 खरब रुपियाँ मात्रै हो भने त हामीले धेरै माग्नु पर्ने छैन। भनिसकेपछि पहिला हामीलाई यो गरिदियो, हाम्रो केही पनि भएन भन्ने होइन, हामी गर्छौँ, हामी यसरी गर्दैछौँ, ल तिमीहरूको सहयोग चाहिँ होइन, हरेकले तिमीहरूलाई पर्दा हामीले पनि गर्ने हो, अर्कोले पनि गरिरहने हो। त्यो विश्वासका साथ हामी चाहिँ दाताहरूको सम्मेलनमा चाहिँ सहयोग, अन्तर्राष्ट्रिय सहयोग सम्मेलनमा जानुपर्दछ। जाँदाखेरि चाहिँ महत्त्वपूर्ण कुरा के छ भने हाम्रो आवश्यकता यो हो, हामी यो प्रक्रियाबाट काम गर्छौँ, खर्च गर्ने तरिका यो हुनेछ, हाम्रा संरचना यो हुनेछन्, हामी स्थानीय निकायको निर्वाचन गराउनेछौँ र तल गएन भन्ने छ नि त गणेशजीको हो नि, स्थानीय निकाय छैन, स्थानीय निकायको निर्वाचन गराउनेछौँ, माथिदेखिबाट तलसम्मका यस्ता बेलामा गर्नुपर्ने कानुनहरूलाई संशोधन गर्नेछौँ या त केही समयका लागि निलम्बन गर्नेछौँ। यो वातावरण चाहिँ खर्च गर्न सक्ने वातावरण बनाउनेछौँ, हाम्रो खर्च गर्ने क्षमता बढाउनेछौँ। एउटा दाताहरूको एउटा समूह आएर मलाई के भन्यो भने समस्या हामीले देखेको समस्या उनीहरूले के भन्थ्यो भने तपाईँहरूको सरकारले निर्णय नै गर्दैन, तिमीहरूको सरकारले निर्णय नै गर्दैन, निर्णय गरे कार्यान्वयन नै गर्दैन, निर्णय गर्दैन हो, निर्णय गर्नै सक्दैन। कार्यान्वयन गर्ने त अब स्वाभाविक तपाईँले भन्नुहोस् 1 खरब रुपियाँ एक वर्षमा हाम्रो कन्ट्र्याक्टरहरूले निजी क्षेत्रले चाहिँ खर्च गर्न सक्दैन। हाम्रो बजेटको विकास बजेटको 1 खरब खर्च हुँदैन, 60 70 80 अरब चाहिँ पुँजीगत खर्चका अरू हटाउने हो भने 60 70 अरब हो। 60 70लाई 1 खरब खर्च गर्ने क्षमता बोकेर यो पुनर्निर्माणको काम हुन सक्छ? निजी क्षेत्रको क्षमता बढाउनु पर्यो, सरकारको क्षमता बढाउनु पर्यो, सरकारको प्राविधिक क्षमता बढाउनु पर्यो, आवश्यक परेको बाहिरबाट ल्याएर पनि गर्नु पर्यो, यही जनशक्ति तयार पार्नु पर्यो। यी धेरै काम हामी यसरी गर्छौँ, हामी यसरी जाँदैछौँ, यो प्लानका साथ जाँदैछौँ। अर्को भनेको कस्तो हुन्छ भने अर्को एउटा इम्पोर्टेन्ट कुरा नारायणजी, दाता सम्मेलनकै सन्दर्भमा अब अहिले के भइरहेछ, सरकार बदलिने कुरा भन्ने दाताहरूले के हेर्छन् भने पर्खेर हेर भन्छ कि सरकार कहिले बदलिन्छ कि बदलिँदैन, पर्खेर हेर भन्नेमा जान्छ। यस्तो चाहिँ अस्ति अलि अन्यलतामा हामी काम गरिरहेछौँ। त्यसले गर्दाखेरि जे होस् नेपालमा अन्तर्राष्ट्रिय सहयोग सम्मेलन हुँदैछ, छोटो तयारीमा भएको छ, अलि हामीले तयारी गर्न सकेका छैनौँ, उनीहरू पनि तयारीका साथ आउन सक्ने अवस्था छैन। तर पनि यो पहिलो चरणको सहयोग सम्मेलन हुनेछ, अर्को चरणमा हामीले गर्नुपर्नेछ। गर्दाखेरि हामीले, म विकास समितिको सभापति भएको हुनाले तपाईँलाई यो टेलिभिजन मार्फत के पनि भन्न चाहन्छु भने हामीले भनेका छौँ कि विकास निर्माणका नियमित कामहरू कहीँ पनि रोक्नुपर्ने छैन है, त्यो रेगुलर जानुपर्छ र सँगसँगै भूकम्पबाटले प्रभावित भएको पुनर्निर्माणको त्यो नयाँ बनाएर चाहिँ जानुपर्दछ हो।
अहिले जुन त्यो अर्को पाटो भयो।
त्यस हिसाबबाट हामी जान सक्यौँ भने मलाई लाग्छ अन्तर्राष्ट्रिय दातृ सम्मेलन सहयोग सम्मेलन प्रभावकारी हुन्छ। र यस बेलामा हामी सबैले अहिले चाहिँ यो भएन ऊ भएन भने अन्त धेरै कराउने भन्दा पनि त्यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ भन्नेबाट जानुपर्दछ। र सबैभन्दा पहिलो विश्वास त हामी गर्न सक्छौँ, गर्न सक्ने हामीसँग यी छन्, हामीसँग अलिकति कम भएको यो हो, तिमीहरूलाई केमा इच्छा छ सहयोग गर्ने, आऊ तिमीहरू सहयोग गर्न आयो भने यो यो तरिकाबाट गर्न सक्छौ भनेर जाने अवस्था।
गणेशमानजी, हामीले केही सत्तारूढ दलकै सभासदबाट पनि गुनासो सुनेका छौँ कि तयारी हुँदैछ तर त्यसबारेमा हामीसँग छलफल पनि भएको छैन र हाम्रो मनोविज्ञान बुझिएको छैन, असली जनप्रतिनिधि हामी हौँ भन्ने छ। तपाईँहरूको गुनासो केही छ कि अथवा तयारीलाई राम्रैसँग हेर्नु भएको छ?
होइन, मैले अघि भने नि सरकारको तदारुकता खास देखिँदैन भन्ने कुरा नै यसमा पनि लागू हुन्छ। अहिले तयारीको लागि खासै चाहिँ तयारी त्यसो चाहिँ देखिराखेका छैन। र तयारी गर्नुपर्ने मुख्य कुरा भनेको चाहिँ मतलब कोही मान्छेहरूलाई चाहिँ बोलाएर यसो चाहिँ माग्ने, अघि चाहिँ रविनजीले भने जस्तै त्यस्तो मात्रै पनि कुरा होइन। हामीले एउटा मार्गचित्र चाहिँ एउटा चाहिँ मास्टर प्लान भनौँ अथवा के भनौँ होइन, एउटा डिजाइन पुरा पेस गर्न सक्नुपर्छ। हाम्रो आवश्यकता र हाम्रो क्षमता यो कुराहरूको ग्यापिङ छ हामीसँग होइन, र यो ग्यापिङमा चाहिँ के कसरी चाहिँ गर्न सकिन्छ भनेर त्यो गर्न सक्नुपर्छ एक होइन। र त्यो कुराको अभाव देखिन्छ। त्यो चित्र चाहिँ सायद चाहिँ त्यसरी प्रस्तुत होला जसो मलाई चाहिँ लागिरहेको छैन। एक दोस्रो कुरा के भने चाहिँ विशुद्ध माग्ने हिसाबले मात्र देखिन्छ। तेस्रो कुरा भनेको चाहिँ अब यो मैले भनेको भन्दा पनि चाहिँ सम्माननीय प्रधानमन्त्रीले नै भन्नुभएको यो बेला चाहिँ अब कस्तो छ एउटा भने अलिकति भ्रष्टाचारको आदिको यो कुराको होइन त्यो कुरा देखिन्छ। र यस्ता खालको चाहिँ घटनाहरू हुँदाखेरि ठुला ठुला चाहिँ डिजास्टर समस्याहरू चाहिँ हुँदाखेरि के देखिन्छ भने यही हो मौका भने जस्तो पनि चाहिँ मान्छेमा चाहिँ त्यो कुराहरू देखिन्छ। त्यसैले त्यो कुरालाई पनि यो कुराबाट हामी चाहिँ निर्मूल गर्न सक्छौँ र हामी चाहिँ विश्वास दिलाउन सक्छौँ भन्ने कुरा सहित हामीले चाहिँ दिन सक्ने कुरा हो। त त्यसको तयारी अलिक कम भएको देख्छु।
तपाईँहरू प्रतिपक्ष हुनुको नाताले छाया सरकार पनि हो र तपाईँहरू सरकार जसरी तरी शून्य अवस्थामा छ त्यसै गरी प्रतिपक्ष पनि शून्य छ र यहाँ शून्य इन्टु शून्य नै भएको छ भनेर भन्छन् नि।
होइन, त्यसो भन्न पनि सकिएला होइन, तर कुरा के हो भने यो घाम जत्तिकै छर्लङ भएको कुरा के हो भने अलिकति नेपालको अहिले जो विनाशकारी भूकम्प आयो त्यो भूकम्पलाई र साथसाथै चाहिँ अर्को त्यो सँगसँगै एउटा चाहिँ भौतिक चाहिँ अब एउटा भौगर्भिक भूकम्प र त्यसको साथसाथै सामाजिक आर्थिक सांस्कृतिक भूकम्प पनि नआओस् होइन भन्नका लागि जसरी चाहिँ प्रतिपक्षले प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षले जुन प्रकारको चाहिँ एउटा मेहनत चाहिँ गर्यो र राष्ट्रलाई एक ठाउँमा लिने काम गर्यो नि, त्यो एउटा पहलकदमी हो जस्तो लाग्छ है। तर त्यसो हुँदाहुँदै पनि चाहिँ पूर्णता हुँदैन, पूर्णता चाहिँ नहोला होइन, पूर्णै भयो सबै भइसकेको छ भनेर म दाबी गर्दैन होइन। तर जसरी यो पहलकदमी चाहिँ जानुपर्छ, विभिन्न उपायहरू खोज्नुपर्छ भनेको त प्रतिपक्षले भनेको प्रतिपक्षसँग हुने कुरा नै भनेको फेरि के भन्दा आवाजै हो। प्रतिपक्षसँग अरू चाहिँ सत्ता छैन, उसँग चाहिँ बजेट छैन, अरूसँग उसँग चाहिँ अरू केही छैन। त्यस कारण उसले भन्ने कुरा गर्ने कुरा भनेको सायद यही हो ड्युटी, हो ड्युटी एकदम पूर्ण पुरा गरे जस्तो लाग्छ मलाई।
रविन्द्रजी, भूकम्प अहिले राजनीतिमा पनि गएको छ भन्छन् र 16 बुँदे सहमति त्यसैको उपज भन्छन्। त्यो 16 बुँदे सहमतिलाई युवा भएको एउटा सभासदले कसरी लिनुभएको छ?
16 बुँदे सहमतिको एउटा सबैभन्दा राम्रो पक्ष अहिले राष्ट्रिय एकता कायम भएको छ, कम्तीमा न्यूनतम, पर्याप्त, पुरा होइन, पूर्ण होइन। यसले संविधान निर्माणको बाटोलाई खुला गरिदिएको छ। हामी संविधान निर्माणमा को कुरामा मात्रै अल्झिनु हुँदैन भन्ने कुरालाई चाहिँ यसले स्थापित गरेको छ। र यसले सँगसँगै पुनर्निर्माण, नवनिर्माण, यो मुलुकको आर्थिक विकासमा अथवा यो विपदमा सब एक भएर सबै मिलेर अगाडि बढ्नु पर्दछ भन्ने दिएको छ। सँगसँगै यसका अरू केही पाटाहरू पनि छन् होइन। अब सब मिलिसकेपछि कसैलाई सरकारको अनेकन अनेकन धन्दा पनि होलान्। अब अहिले त्यसमा हामी चाहिँ धेरै नजाउँ, हामी सकारात्मक तरिकाले सोचौँ। सकारात्मक तरिकाले सोच्दाखेरि राजनीतिलाई एउटा निकास दिएको छ, अल्झिरहेको राजनीतिलाई, र सँगसँगै एउटा एकता भएको सन्देश प्रवाह गरेको छ विभिन्न कमी कमजोरीहरूको बावजुद।
तर यसलाई अर्को हिसाबले हेरियो भने हामीले विवादहरूको विकेन्द्रित गऱ्यौँ, जस्तो केन्द्रले मिलाउनु पर्ने कुराहरू हामीले आयोग अथवा प्रदेश सभामा पुर्याउँदैछौँ। दोस्रोतर्फ हामीले संसदीय व्यवस्था अँगालेका छौँ तर समानुपातिक र समावेशी निर्वाचन प्रणाली तय गरेका छौँ भनेपछि अस्थिरता त झनै बढ्ने देखिन्छ नि।
भूकम्पको नारायणजी, यो त कुरा के छ भने त सम्झौता हो। यहाँ भएका सबै कुराहरू जस्तो मेरो दृष्टिकोणमा, मेरो पार्टीको दृष्टिकोणमा पनि र मेरो दृष्टिकोणमा पनि सबै उपयुक्त त छैनन् होइन। मेरो दृष्टिकोणमा कतिपय कुरा ठिक लागिरहेछ। अब सम्झौता गर्दाखेरि गणेश मानजीको पार्टी, नेपाली काङ्ग्रेस, हाम्रा पार्टीका मिल्नेसँगका बिन्दु खोजिया हो। त्यसले गर्दाखेरि मिल्नेसम्मको बिन्दु खोज्दाखेरि संविधानवाद भन्छौँ नि हामी, संविधानका निश्चित सिद्धान्तहरूमा आधारित भएर नभएको पनि हुन सक्दछ। अर्थात् जस्तो यसै पनि हेर्न सकिन्छ नि, हामी 60 र 40 को प्रतिनिधि सभा बनाउँदैछौँ, अनि समानुपातिक र उ भएको मिश्रित हिसाबको, अनि हामी चाहिँ संसदले छान्ने प्रधानमन्त्री बनाउँदैछौँ, अनि कसैले बहुमत ल्याउन सक्ने अवस्था छैन, सधैँ ह्याङको ह्याङ, हामी अस्थिरता नै ल्याइरहेछौँ। त्यसले गर्दाखेरि प्रदेशहरूको कुरामा फेरि आफ्नो आफ्नो तर्कहरू होलान् होइन। मेरा तर्क छन् यो प्रदेशहरूको चाहिँ अझै सङ्ख्या ठुलो भयो अथवा अलिकति भन्ने होला होइन। त्यसले गर्दाखेरि हामीले के छ भने सङ्घीयतालाई आत्मसात गरिसके पछाडि त्यो सङ्घीयता कसरी बलियो हुन्छ, कस्तो शासकीय स्वरूप भयो भने बलियो हुन्छ। म त चाहन्थेँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी होस् यदि यस्तो संसद हुने हो भने। यदि यस्तो संसद प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति त्यो कार्यकारी नहुने हो भने यो संसद डाइरेक्ट इलेक्टेड होस् होइन। तर यो हुन सकेन। तर यी सब कुराका बावजुद हामीले यही पद्धति अनुसारको जे सम्झौता भएको छ त्यही अनुसारको कल्चर र व्यवस्थाहरू चाहिँ हामीले निर्माण गर्न सक्नुपर्दछ। किनभने यसलाई धिक्कारेर सरापेर भएन बर्बाद भयो भनेर हुन्न। यसैमै हामी चाहिँ कसरी यस्तै पद्धतिबाट कसरी विकास गर्न सक्छौँ भन्ने उपायहरू खोज्नु पर्दछ। यो एकदम अप्टिमिस्टिक सोच हो।
गणेश मानजी, 16 बुँदे सहमतिलाई पहाड खनेर निकालिएको ढेँडो मुसो भनेर भन्छन् नि, तपाईँ त्यो सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म यो कुरामा चाहिँ सहमत छैन होइन। यो के हो भने एउटा ठुलो चाहिँ गतिरोध र समस्याहरूको बिचमा एउटा चाहिँ राष्ट्र नै कता जान्छ भनेर चाहिँ एउटा प्रकारको चाहिँ सङ्क्रमणको एउटा दलदलबाट चाहिँ राष्ट्रलाई चाहिँ माथि निकाल्ने, माथि उठाउने चाहिँ एउटा एक खालको यो चाहिँ एउटा निकै रिस्क मोलेर गरिएको एउटा सम्झौता भन्ने लाग्छ मलाई, जसले चाहिँ एउटा चाहिँ निकास दिएको छ। तर जति जुन हाइटमा यो साहसिक छ, जुन हाइटमा यो चाहिँ उचाइमा छ, त्यत्तिकै धेरै ठुला चुनौतीहरू पनि योसँग चाहिँ छन् होइन। विगतका आन्दोलनले उठाएका उत्पीडितहरूका चाहिँ मुद्दाहरू जो छन्, ती मुद्दाहरूमा ती मुद्दाहरूको कार्यान्वयन जुन रूपमा चाहिँ सहमति भएको छ त्यही रूपमा, किनकि कैयौँ कुराहरू अमूर्त छन्, कहीँ आयोगलाई दिनुपर्ने, कहीँ चाहिँ अर्को चाहिँ सभालाई दिनुपर्ने, कहीँ केही गर्नुपर्ने, ती कुराहरू छन्। त्यो कुराको बेलामा चाहिँ हामी सही ढङ्गले कार्यान्वयन गर्न सक्छौँ या सक्दैनौँ एउटा होइन। हामी चाहिँ के हो भने लाग्यौँ, गऱ्यौँ र एकरूपतामा बुझाउन सक्यौँ भने सक्छौँ भन्ने लाग्छ। दोस्रो कुरा भनेको चाहिँ त्यो कुरा चाहिँ नभइराखेको अवस्थामा कैयौँ चाहिँ त्योसँग सम्बन्धित चाहिँ वर्गहरू जस्तो कि चाहिँ जनजाति या मधेसी या चाहिँ उत्पीडितहरू या चाहिँ अल्पसङ्ख्यकहरू भनेको या मजदुर किसान भनेको एउटा चाहिँ ठुलो फेनोमेना हो, ठुलो चाहिँ कुरा हो यो भनेको। वास्तवमा त्यो अहिले चाहिँ विगतका परिवर्तनका धेरै ठुला चाहिँ राजनीतिका मुद्दा पनि हो।
त्यो बाटो छँदैछ, तर संविधान बनाउनका लागि 16 बुँदे सहमति भनिए पनि अहिले तपाईँहरू विवादकै बिचमा हुनुहुन्छ, शब्द शब्दमा जुङ्गाको लडाइँ छ, तपाईँले विवादका बिचको बैठकबाट आउनुभएको छ, पछिल्लो जानकारी के छ?
जे होस् होइन, पछिल्लो जानकारी भनेको त होइन, मैले त्यो कुरा नै त्योसँगै जोडेर चाहिँ भन्न के चाहन्छु भने यस्तो समस्या छ, त्यस कारण यस्ता चुनौतीहरूको बिचबाट पनि फेरि चाहिँ यो अहिले चाहिँ निकास दिएको छ यसले होइन।
मस्यौदा समितिमा विवाद छ भनिएको छ, सहमति भयो कि विवाद कायमै छ?
र होइन, मस्यौदा समितिमा मूलभूत रूपमा 16 बुँदे सहमति र विगतमा चाहिँ संविधान सभाले मतलब सदनले संविधान उसले चाहिँ हाउसबाट चाहिँ जो गरिसकेका कुराहरू जो छन् त्यसलाई स्वामित्व लिइसकेको कुराहरू, त्यो दुईटालाई चाहिँ कम्पाइल गरेर चाहिँ अब चाहिँ एउटा एकीकृत डकुमेन्ट बनाउने चरणमा चाहिँ हामी गएका छौँ होइन। अहिले आजसम्म हेर्दाखेरि हामीले अस्ति चाहिँ यो 16 बुँदे लगायत संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिबाट आएको डकुमेन्टलाई हामीले चाहिँ अब त्यसलाई मस्यौदा गर्ने एउटा उसमा चाहिँ रिपोर्टमा प्रतिवेदनमा ढाल्ने काम गऱ्यौँ भने आज
बहुलवादको टुङ्ग्यो, प्रस्तावनामा राख्ने कि त्यसलाई राख्ने भने?
होइन त्यो टुङ्गिन बाँकी छ। त्यो लगायतका थुप्रै विषयहरू छुटेका विषय छन्, थुप्रै कुराहरू चाहिँ अब त्यहाँ चाहिँ नमिलेका विषय, कन्ट्राडिक्ट गर्ने विषय कैयौँ कुरा चाहिँ छन्। त्यो कुरालाई चाहिँ एउटा कार्यदलले त्यसलाई चाहिँ एकीकृत डकुमेन्ट बनाउने र त्यसपछि त्यसलाई चाहिँ दफावार छलफल चाहिँ गरेर चाहिँ टुङ्ग्याउने प्रक्रियामा हामी छौँ र यो बैठक अहिले पनि चलिरहेको छ।
रविन्द्रजी, भूकम्पले एउटा यस्तो अवसर दिएको थियो कि जहाँ देशका युवाहरू एक ढिक्का पार्न सक्ने स्थिति थियो, तर दलहरू कोही सुरे बोकेर, कोही हँसिया हथौडा बोकेर, कोही रुख बोकेर जनतालाई झनै विभाजित गरे भन्ने पनि छ नि।
छ। यसमा हामीले प्रारम्भमा के भन्यो भने, म पनि त्यो बैठकमा थिएँ, हामीले सुझाव दिँदाखेरि पार्टी पार्टीले गर्ने काम चाहिँ नगरौँ होइन। सरकारले एउटा राष्ट्रिय स्वयंसेवक अब के नाम हुन्छ त्यो निर्माण गरौँ, त्यसमा सबै पार्टीको को को जति पनि फ्री होइन स्वतन्त्र सबै मान्छेहरू चाहिँ आउने व्यवस्था गरौँ र त्यसमा चाहिँ एउटा छलफलमा त गणेश मान्छे पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो होइन। मैले त्यति बेला स्पष्ट भनेको 15 दिनको भोलिन्टियर गर्नेको पनि नाम राखौँ, एक हप्ता चाहिँ नगरौँ, 15 दिनको पनि राखौँ, 15 दिनको फर्म पनि दिउँ, एक महिनाको फर्म पनि दिउँ होइन, अनि 6 महिनाको फर्म दिउँ। 6 महिनाको फर्मवालालाई चाहिँ हामीले केही न केही चाहिँ व्यवस्था गरौँ, उनीहरूको खाने बस्नेको व्यवस्था चाहिँ एउटा केही न केही गरौँ होइन। 6 महिनासम्मको पनि हामीले लियौँ, अब एक वर्षको पनि लिउँ भन्ने थियो, एक वर्षको चाहिँ नलिउँ। 6 महिनासम्मको भोलिन्टियर चाहिँ कति कति को कोले कति कति इच्छुक। फेरि यसको मतलब घर बनाउन जाने मात्रै होइन, यसमा स्वास्थ्य स्वयंसेविका, राम्रो गुड टिचर, युनिभर्सिटीको राम्रो भर्खर सिद्ध्याएर बसेको, म एक वर्षपछि जब गरौँला, तर अहिले म चाहिँ जहाँ भूकम्प प्रभावित ठाउँहरू छ म त्यहाँ राम्रोसँग पढाउँछु, बच्चा बच्चीलाई काउन्सिलिङ गर्छु भन्न सकोस्। एमबिबिएस भर्खरै सिद्ध्याएको, म इन्टर्नसिप गर्दैछु, 6-8 महिना मेरो ढिलो होला, म त्यहाँ गएर चाहिँ एवेरनेस गर्छु। नर्सिङकोले त्यो भन्न सक्छ, अर्कोले भन्न सक्छ, विद्यार्थी युवाहरू अर्को हरेक छ नि, बाहिरबाट आएको गर्न सक्छ। त्यसलाई एउटा उसमा ल्याउँ भनेर हामी धेरै लाग्यौँ। त्यहाँ अब व्यवस्थाहरू पनि के के पनि बनाइयो होइन, बनाइयो। तर चाहिँ म यस कुरामा चाहिँ हाम्रो सरकारको धेरै ठुलो कमजोरी देख्छु। उसले आज निर्णय हुन सक्दैन, भोलि अर्को के भनेको छ हुन सक्दैन, अर्को के गरेको छ, भन्दा भन्दा भनिसक्यो त ढिलो भइसक्यो, जो जान चाहनेहरूको हुनै मरिसक्यो। भनिसके पछाडि होइन, अब तपाईँहरू पनि गर्दै गर्नुहोस्, अब सबै आफ्नो आफ्नो तरिकाले पनि जाने हुन्छ, रोकिनु हुँदैन। तपाईँले यस्तो बेलामा, अरू बेलामा लामो छलफल गरौँला, 1-2 महिना गरौँला, यस्तोमा इमर्जेन्सीको बेलामा 5-7 मिनटभन्दा बढी छलफल गर्नुहुन्छ? ल यो स्वयंसेवक बनाउनेमा 2-3 दिन गरौँला, 2 दिन गरिसकेपछि जानु पऱ्यो नि। यति मात्रै मलाई लाग्छ। हामीले के देखिरहेको थियौँ भने त्यहाँ सिम्पल्ली 30-40 हजार चाहिँ मान्छेहरू चाहिँ स्वतः परिचालित हुने हामीले अवस्था देखेका थियौँ। त्यसले के सजिलो हुन्थ्यो भने हामीलाई काम विभाजन गर्न नि सजिलो हुन्थ्यो, कहाँ कसलाई पठाउने भन्ने पनि सजिलो हुन्थ्यो होइन, उसको कमिटमेन्ट अनुसार उसले गरे कि गरेन त्यसको मूल्याङ्कन पनि गर्न सजिलो हुन्थ्यो, यो धेरै राम्रो हुन्थ्यो। एउटा ठुलो अपर्च्युनिटी हामीले चाहिँ मिस गरेका छौँ। तर यो मिस गरिरहे पनि अहिले जसरी राजनीतिक दलहरू र अरू अरूको माध्यमबाट तल गएको छ, यो राम्रो छ। यसको अर्को नराम्रो छ। नराम्रो के छ भने विपदको बेलामा आए सहयोग गरे भन्ने एउटा राम्रो कुरा भइरहँदाखेरि पनि यसले अल्छी बनाउने, आउँछन् पर्खेर बस्ने, यो एउटा कल्चर फेरि एकदमै नराम्रो हुने सम्भावना पनि छ। तर मुख्य रूपमा हामी सबैको स्वयंसेवा गर्नुको चाहिँ सबैको उद्देश्य के हो भने सबैलाई श्रमप्रति सम्मान गर्ने, काम गर्ने, पसिना बगाउने, मेहनत गर्ने, अरू आफ्ना जे जे क्षमता छन् ती क्षमता प्रयोग गरेर अगाडि बढ्ने एउटा साहस र उत्साह आओस् भन्ने हो। त्यो दिशामा नै यसलाई हामीले केन्द्रित गर्नुपर्छ।
गणेशमानजी, तपाईँ वाइसिएलको संयोजक पनि हुनुहुन्छ, युवा दस्ता एकीकृत माओवादीको। तपाईँहरूसँग युवालाई देशमै परिचालन गर्ने र अहिले जुन हिसाबले कतिपय देशहरूमा निःशुल्क युवा जनशक्ति पठाउने व्यवस्था पनि सरकारको तर्फबाट हुँदैछ भनिएको छ, त्यसलाई रोकेर देशमै उपयोग गर्ने बारेमा केही भिजन छ?
होइन, यो बेलामा के भने यो सिँगै पुनर्निर्माण र चाहिँ नवनिर्माणको काम छ। यो काममा चाहिँ अस्ति एउटा मैले चाहिँ एउटा पत्रिका पढिराखेको थिएँ, एउटा चाहिँ सायद राम्रै चाहिँ सल्लाहकार, सरकारको कुनै निकायको उच्च स्तरकै निकायको सल्लाहकारले चाहिँ त्यो कुरा भनिराख्नु भएको थियो कि नेपालमा जनशक्तिको अब निर्माणमा जनशक्तिको चाहिँ अभाव हुन्छ, त्यस कारणले जो जो चाहिँ विदेशमा अहिले गइराखेका छन् खास गरी निर्माणको चाहिँ कामहरूमा ती मान्छेहरूले एक वर्षका लागि लिनुपर्छ अथवा यस्तै केही उहाँहरूले यसो कुरा चाहिँ गरिराख्नु भएको थियो। यस्तो भइरहँदाखेरि हामीले व्यवस्थित तरिकाले हामीले यो निर्माणको काम समयमै एउटा चाहिँ प्लानिङ गरेर चाहिँ हामीले चाहिँ लिन सक्यौँ र चाहिँ पुरै चाहिँ अपिल गर्न सक्यौँ र हामी फेरि चाहिँ सबै राजनीतिक अहिले जसरी चाहिँ स्वयंसेवामा गइयो होइन, हामीहरू चाहिँ गयौँ। अघि रविनजीले चाहिँ भन्नु पनि भयो, त्यो एकदमै छलफलका बावजुद पनि हामी पर्खिँदा पर्खिँदै पनि आखिरमा चाहिँ गएर चाहिँ त्यो भएन। तैपनि भेटिँदाखेरि त यसो चाहिँ भयो है, हामी चाहिँ चिरी उमाविमा चाहिँ सँगसँगै वल्लोपट्टि पल्लोपट्टि हामी चाहिँ सँगै दुई पार्टी गएर चाहिँ काम गऱ्यौँ अनि त्यो
काम गरे।
मैले एकैछिन जोड्न चाहेँ।
कुराहरू भयो।
भूकम्प आयो, आउँदाखेरि काठमाडौँको अनुभव सुन्दा त्यहाँ सैलुनहरू बन्द भए, किनभने प्राय विदेशी छिमेकी राष्ट्रका थिए।
त्यसैले
कतिपय ठाउँहरूमा जुत्तामा पोलिस लगाउने हामीले मान्छे भेटेनौँ, अधिकांश दिनदिनका विषयहरू फलफुल बेच्ने मान्छे भेटिएन भनेपछि हामीले आफ्ना युवाहरू विदेश पठाएर अरूको भरमा हामीले जिन्दगी चलाइरहेका रहेछौँ।
एकदम
युवालाई कसरी प्रशिक्षित गरिराखेका रहेछौँ?
त्यही त अब युवाहरूमा र युवाहरूमा भनेको चाहिँ सिँगै राष्ट्रका चाहिँ अगुवाहरूमा त्यो खालको एउटा चाहिँ कल्चर होइन, परनिर्भर खालको होइन, अथवा श्रमप्रति चाहिँ खासै चाहिँ सम्मान चाहिँ नभएको र अझ चाहिँ जस्तो यहाँले नै भने जस्तै सैलुनहरूमा चाहिँ धेरै मान्छेहरू चाहिँ विदेशबाट या कहीँबाट चाहिँ हुने स्थिति अरू अरू पनि चाहिँ हामी यो उसमा पनि देख्छौँ। हामीले रिसाइकल आदि इत्यादि उहरूमा चाहिँ रिसाइकल मेटलहरू चाहिँ कलेक्सन गर्ने ठाउँहरूमा पनि हामी देख्छौँ। यस्ता थुप्रै चाहिँ नदेखिएका धेरै चिजहरू, एकदम नपत्याउँदा चिजहरू छन्, तर त्यसमा चाहिँ हाम्रो आँखै जाँदैन, त्यो चाहिँ कल्चरै चाहिँ बनिरहेका छन्, चिर्न सकेका छैनौँ हामीले। त्यसैले त्यसलाई चिर्नको लागि एकपटक चाहिँ जसरी अहिले अभियानमा हामी चाहिँ यो भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवा गर्न, घर टहरा बनाउन चाहिँ हामी जसरी चाहिँ लाग्यौँ नि, आफै चाहिँ हम्मत लिएर चाहिँ जसरी लाग्यौँ नि, त्यसरी नै चाहिँ नेताहरू एकपटक चाहिँ त्यसरी चाहिँ लाग्ने र यहाँ यस्तो छ भनेर चाहिँ लाग्ने एउटा क्याम्पेन पनि बनाउने र यसको साथसाथै फेरि त्यो अनुसारको नीति, कार्यक्रम, योजना, बजेट यो सबै चाहिँ बनाएर चाहिँ जाने हो भने त्यो सम्भव छ।
जाँदा जाँदै तपाईँलाई भन्नुपर्ने केही छ?
अब हामी संविधान निर्माणको चरणमा पनि छौँ यसमा, र त्यसपछि गएर चाहिँ नवनिर्माणको, यो चाहिँ पुनर्निर्माण नवनिर्माणको चरणमा छौँ। सबै युवाहरू, सबै साथीहरू जो जहाँ छ अहिले चाहिँ मिटिङ बसेन अथवा यसो भएन, सहमति भएन भन्दा पनि चाहिँ जो जहाँ छौँ, जहाँबाट चाहिँ आफ्नो चाहिँ दायित्व पुरा गर्न चाहिँ अब आफ्नो चाहिँ योगदान दिन चाहिँ सकिन्छ, त्यसरी चाहिँ लागौँ, पुरै देश एक ढिक्का भएर चाहिँ लागौँ भनेर चाहिँ भन्न चाहन्छु।
रविन्द्रजी, समय एकदमै कम छ। आजको दिनमा युवा अखिल भन्छ, युथ फोर्स भन्छ, वाइसिएल भन्छ, तरुण दल भन्छ, गिट्टी हान्छ र अन्तिममा श्रम गर्न चाहिँ विदेश जाने स्थिति छ र हामीलाई आपद पर्दा हाम्रा दिनदिनका विषयवस्तुहरू हामी अरूमा निर्भर रहेछौँ भन्ने पुष्टि भइसकेको छ। हामीले कस्ता युवा हुर्कायौँ र अब युवा सभासदको भूमिका युवाहरूलाई देशमैत्री बनाउन के हुन्छ?
यसमा युवाहरूको दोष छैन, यसमा हामीले निर्माण गरेको संस्कृतिको दोष छ। एउटा लाउरे संस्कृति अथवा सजिलोसँग जीवनसँग रगतसँग पैसा साट्ने हामीले हाम्रो संस्कृति थियो नि, किनभने बाहिर गएपछि सजिलो हुन्छ, पैसा आउँछ। फेरि नेपालमा के छ, फ्युडल। अब म माथिल्लो जातको मान्छे नेपालमा चाहिँ कहाँ जुत्ता पालिस लगाएर बस्ने, उहाँ त टोयलेट सोरे पनि हुन्छ, जुत्ता पालिस लगाए पनि हुन्छ विदेशमा। यहाँ त माथिल्लो जातको उपाध्याय बाहुन मिल्यो। हाम्रा जात र यी अनेकन कुराले हामी समाजमा ठुलो र सानो हुने भन्ने कुराले अर्थात् श्रमलाई सम्मान नगर्ने जुन संस्कृति छ हामी जुन गरिरहेका छैनौँ, यसले हामीलाई चाहिँ बर्बाद बनाएको छ। त्यसकारणले श्रम जुनसुकै काम पनि, कुनै पनि काम सानो र ठुलो होइन, सबै काम चाहिँ त्यो श्रमसँगै जोडिएका हुन्, ती सबै समान हुन्, जसले पनि गर्न सक्छ। यो कल्चरको यो संस्कृति हामीले स्थापित गर्नुपर्छ। दोस्रो, हाम्रो एजुकेसनमा के खुट्छ भने हामीले पढ्ने त्यही सिकायौँ घोकायौँ अथवा बाहिर। अब हामीले चाहिँ हाम्रो देशका निम्ति चाहिने जनशक्ति जस्तो जस्तो जनशक्ति छ त्यही अनुसारको व्यावसायिक, त्यस अनुसारको प्राविधिक एजुकेसनलाई हामीले चाहिँ जोड दिनुपर्दछ र उनीहरूलाई चाहिँ यहीँ काम गर्ने वातावरण, त्यस काम भएन भने त गइहाल्छ नि, यहाँ कल्चर पनि दिनु पर्यो। यो कल्चर यो काम गर्दा सानो भइन्न, अनि सँगसँगै काम गर्ने ठाउँ पनि दिनु पर्यो। ठाउँ भनेको त सो त अवसरहरू अत्याधिक मात्राका सिर्जना हुनु पर्यो नि। औद्योगिकरणको विकास नहुने, निजी क्षेत्र विकास नगर्ने, होइन जम्मै दलाल पैसा र चाहिँ यस्तै यस्तैमा चाहिँ चलखेलका पैसामा रमाउने, अनि पछि चाहिँ कहाँ हुन्छ त अगाडि। त्यसले गर्दाखेरि हामीले चाहिँ मुलुकको विकासमा एउटा नयाँ फड्को मार्नुपर्छ। अहिले एउटा के अवसर हो भने हामीलाई 20-30 लाख जनशक्ति चाहिँ अहिले भर्खरै चाहिनेवाला छ यो 3-4 वर्षमा। यो जनशक्तिलाई अहिले काम गराउन सकियो, काममा ल्याउन सकियो भने जस्तो अहिले भर्खर कालीगढ 1500 2000 3000 जति भए पनि चाहिएको छ होइन। 2 महिनाको चाहिँ तालिममा कालीगढ धेरै जसो तयार हुन्छ मास्टरहरूभन्दा बाहेक। भनिसकेपछि त हाम्रो सम्पदा त सबै हामी ठड्याउन सक्छौँ नि त। हामीले तालिम सुरु गर्नु पर्यो, हामीले कामहरू सिकर्मी डकर्मी अनि लगायतका अरू अरू चाहिँ प्राविधिक तालिमहरू सुरु गर्नु पर्यो। यसलाई इन्डस्ट्रीसँग जोड्नु पर्यो, इन्डस्ट्रीसँग नजोडिकन त हुँदैन नि, औद्योगिक विकाससँग जोड्नु पर्यो। अनि आज यो काम सिकर्मी डकर्मी काम गर्यो भने पनि, आज कालीगढको काम गर्यो भने पनि, आज त्योभन्दा माथिल्लो प्राविधिक अरू सब ओभरसियर अरू अरू काम गर्यो भने पनि, जब काम गर्ने उसमा बानी आउँछ त्यसपछि काम बदलिए पनि त्यो काममा ऊ फेरिन सक्छ। हो, यो तरिकाबाट हामीले डेभलपमेन्टको कुरा चाहिँ सोच्नुपर्दछ। जबरजस्ती राखेर कोही पनि राख्दैन सर। म
हस् हस्, यी कुराहरू जुन तपाईँले भनिराख्नुभएको छ, तपाईँहरूले यी व्यवहारमा कार्यान्वयन गर्ने गरी तपाईँहरूको आवाज बुलन्द होस्, युवाहरूको आशा तपाईँहरू हो, हामी यही कामना गर्दछौँ र अपेक्षा गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ आहतमा राहतमा र हामीसँग हुनुहुन्थ्यो दुईजना चर्चित सभासद गणेशमान पुन एकीकृत नेकपा माओवादीबाट र रविन्द्र अधिकारी नेकपा एमालेबाट। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।